मधेसमा कंग्रेसका युवा ढुकढुकी गगन थापालाई रोक्न असम्भव।
नेपाली कंग्रेस।
सर्लाहीको माटोमा गगनको भव्य स्वागत हुँदा बालेन फ्याक्टर र मधेस विरोधी ट्यागले रक्षात्मक अवस्थामा पुगेका अमरेश सिंहको अस्तित्व नै सङ्कटमा।
म न कहिले ठग्नेवाला छु, न कहीँ भाग्नेवाला छु।
यसरी पुग्न सक्छन् गगन थापा प्रधानमन्त्रीको कुर्सीमा। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसको पराकम्पनले बालुवाटारदेखि मधेससम्म हल्लाएको छ। शुक्रबार नेपाली कंग्रेसले एउटा ऐतिहासिक तर चुनौतीपूर्ण निर्णय गर्यो। पार्टीका युवा ढुकढुकी तथा प्रभावशाली नेता गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेर निर्वाचनमा होमिने। यो घोषणासँगै सर्लाही क्षेत्र नम्बर 4 गगन थापाको राजनीतिक भविष्य र कंग्रेसको साख परीक्षण गर्ने अग्नि परीक्षाको केन्द्र बनेको छ। सामाजिक सञ्जाल र चिया पसलमा युवाहरूले अहिले एउटै प्रश्न गरिरहेका छन्, के गगन थापा साँच्चै प्रधानमन्त्री बन्छन् त? के कंग्रेसको यो निर्णय केवल एउटा चुनावी कागजमा सीमित रहनेछ? यसको फैसलाका लागि त हामीले फागुन 21 गतेको सूर्योदय र त्यसपछिको मत परिणामलाई पर्खिनै पर्ने हुन्छ। देश यति बेला पूर्ण रूपमा चुनावी माहौलमा होमिएको छ। निर्वाचन आयोगले फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य पदको निर्वाचनका लागि उम्मेद्वारहरू गाउँ बस्तीमा पसिना बगाइरहेका छन्। यो चुनावमा दुईवटा क्षेत्र विशेष चर्चामा छन्। एउटा झापा क्षेत्र नम्बर 5, जहाँ एमाले अध्यक्ष केपी शर्मा ओली र काठमाडौँको मेयरबाट राजीनामा दिएर रासपाबाट उम्मेदवारी दिएका बालेन्द्र शाह बालेन बीचको भिडन्त। तर झापाभन्दा पनि रोचक र अनपेक्षित नतिजा आउन सक्ने क्षेत्रको रूपमा सर्लाही क्षेत्र नम्बर 4 चर्चाको शिखरमा छ। यहाँ भर्खरै विशेष महाधिवेशनबाट सभापति बनेका नेपाली कंग्रेसका गगन कुमार थापा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेदवारी दिएका डाक्टर अमरेश कुमार सिंह आम्ने सामने छन्। डाक्टर अमरेश सिंह विरासत जोगाउने कि अस्तित्व बचाउने? सर्लाही 4 को इतिहास पल्टाउँदा डाक्टर अमरेश कुमार सिंह एउटा शक्ति हुन्। उनले 2074 को चुनावमा जसपाका राकेश मिश्रालाई हराएर विजयको झन्डा गाडेका थिए। 2079मा कंग्रेसले टिकट नदिएपछि विद्रोही बनेका उनले स्वतन्त्र रूपमा चुनाव जितेर कंग्रेसकै नागेन्द्र कुमारलाई धुलो चटाएका थिए। तर यसपटक परिस्थिति 180 डिग्रीले बदलिएको छ। रासपाको घन्टी चिन्ह लिएर मैदानमा उत्रिएका उम्मेद्वारका लागि यसपटकको बाटो फलामको चिउरा चपाउनु सरह छ। स्थानीय विश्लेषकहरूको ठम्याइ छ कि अमरेश यसपटक प्रतिस्पर्धामा निकै पछाडि छन्। उनी गगनको मुख्य प्रतिस्पर्धी समेत बन्न नसक्ने र दोस्रो मतसम्म ल्याउन पनि धौधौ पर्ने देखिएको छ। अमरेश कुमार सिंह किन कमजोर बन्दैछन्? 1. कंग्रेसको आन्तरिक एकता र गगनको उचाइ। 2079मा अमरेशले असन्तुष्ट कंग्रेसीहरूको भोट पाएका थिए, तर अहिले कंग्रेसको ब्रान्ड नै गगन थापा बनेर आएका छन्। गगन आफै मैदानमा हुँदा कंग्रेसी कार्यकर्ताहरू विचलित हुने सम्भावना शून्य छ। गगनको अगाडि अमरेश अहिले हात्तीको मुखमा जिरा जस्तै देखिएका छन्। 2. जातीय कार्डको असफलता। विगतमा अमरेशले जातीय नारा लगाएर भोट बटुल्थे, तर यसपटक त्यो अस्त्र भुत्ते भएको छ। कुशवाहा र सहनी समुदायबाट आफ्नै बलिया उम्मेद्वारहरू मैदानमा छन्, जसले गर्दा अमरेशले विगतमा पाउँदै आएको यी समुदायको मत यसपटक पाउने छैनन्। 3. यादव र सीमान्तकृत मतको बाँडफाँड। क्षेत्र नम्बर 4मा यादव समुदायको मत निर्णायक हुन्छ, तर यहाँ यादव समुदायकै धेरै उम्मेद्वार भएकाले त्यो मत विभाजित हुनेछ। त्यस्तै दलित, गरिब र पिछडिएका समुदायको मत जुन विगतमा अमरेशले पाउँथे, त्यो अहिले जनमत पार्टीका राकेश मिश्रातिर डाइभर्ट हुने निश्चित देखिएको छ। 4. बालेन फ्याक्टरको नकारात्मक असर। काठमाडौँमा मधेसी मूलका कबाड व्यवसायी र फुटपाथ पसलेहरूलाई बालेन शाहले लखेटेको घाउ सर्लाहीका जनताले बिर्सेका छैनन्। बालेनकै समर्थन र रासपाको चिन्ह बोकेका कारण अमरेशलाई स्थानीयले मधेस विरोधीको ट्याग लगाउन थालेका छन्। गगनको वास्तविक चुनौती जनमतका राकेश मिश्रा। राजनीतिक बजारमा चर्चा गगन र अमरेशको भए पनि धरातलमा गगन थापाको वास्तविक टक्कर जनमत पार्टीका राकेश मिश्रासँग हुने देखिएको छ। मिश्रा 2074 को चुनावदेखि नै यस क्षेत्रमा भिजेका नेता हुन्। उनलाई एक असल इमान्दार र किसानको मसिहाका रूपमा स्थानीयले चिन्छन्। सर्लाही 4मा धनकौल, रानामगर, बलरा, बरहतवा 1-4 र 13-15 वडा विष्णु 1-4 र बाँसबरिया 1-3 गरी कुल 51वटा वडाहरू छन्। यहाँ कुल 1,21,012 मतदाता छन्। उम्मेद्वार धेरै भएकाले यसपटक 20 देखि 25,000 मत ल्याउनेले चुनाव जित्ने सम्भावना उच्च छ।
यी हुन् जनमत पार्टीको विजयका आधारहरू। 1. सङ्गठित सदस्यको तागत। जनमत पार्टीले यस क्षेत्रमा 45,000 भन्दा बढी सङ्गठित सदस्य रहेको दावी गरेको छ। यदि यो दावीको केही हिस्सा मात्रै मतमा बदलियो भने पनि 30 देखि 35,000 अर्गानिक मत राकेश मिश्राको पोल्टामा पुग्छ। 2. किसान आन्दोलनको राप। राकेश मिश्रा उखु किसान आन्दोलनका अगुवा हुन्। यस क्षेत्रका किसानलाई चिनी मिलबाट पाउनुपर्ने 1 अर्बभन्दा बढी रकम दिलाएका श्रेय मिश्रालाई जान्छ। त्यसैले किसानको एकछत्र मत जनमतलाई जाने निश्चित छ। 3. स्थानीय प्रभावशाली नेताको साथ। गत चुनावमा अमरेशलाई जिताएका गौडेताका मेयर प्रत्याशी रामबाबु शाह र रामचन्द्र शाह अहिले जनमतमा छन्। पूर्व माओवादी नेता श्रीचन्द यादव, जोसँग माओवादी, जसपा र एमालेका स्थानीय नेताहरूलाई तान्ने क्षमता छ, उनी अहिले जनमतको जिल्ला इन्चार्ज छन्। 4. जातीय र क्षेत्रीय मत। यस क्षेत्रमा ब्राह्मण समुदायको 10,000 बढी मत छ, जुन राकेश मिश्रालाई जान सक्ने देखिन्छ। साथै कोर मधेसको यो क्षेत्रमा पहाडी उम्मेद्वार गगन थापालाई मत दिन मतदाताहरू त्यति उत्साहित नहुन सक्छन्। गगन थापालाई सर्लाही ल्याउनमा कङ्ग्रेसका प्रदेश सांसद वीरेन्द्र सिंहको ठूलो हात छ। यसका पछाडि एउटा रोचक लेनदेनको कथा छ। वीरेन्द्र सिंह आफू मधेस प्रदेशको मुख्यमन्त्री बन्न चाहन्छन्। गगनलाई सर्लाही 4बाट जिताएर केन्द्रमा शक्तिशाली बनाएपछि आफू मुख्यमन्त्री बन्ने बाटोमा खुल्ने स्वार्थमा वीरेन्द्रले आफ्नो सम्पूर्ण शक्ति गगनको पक्षमा झोसेका छन्। तर यसको एउटा नकारात्मक पक्ष पनि छ। वीरेन्द्र र सुरेन्द्र सिंहको परिवारवाददेखि स्थानीय कङ्ग्रेसीहरू रुष्ट छन्। उम्मेद्वार सिफारिस गर्दा आफ्नै परिवारका नाम मात्र पठाएकाले असन्तुष्ट कङ्ग्रेसीहरूले गगनलाई मन नदिएर ब्याकफायर गर्न सक्ने खतरा पनि उत्तिकै छ। यसपटक कम्युनिस्ट र अन्य दलको मत पनि नराम्ररी विभाजित छ। एमाले शिवपूजनका छोरालाई उठाएको छ, जसपाबाट रामेश्वर राय मैदानमा छन् र नेकपाबाट डाक्टर राजनीश छन्। यसरी यादव र अन्य समुदायको मत धेरैतिर बाँडिँदा त्यसको प्रत्यक्ष लाभ राकेश मिश्रालाई पुग्ने देखिन्छ। अमरेश सिंहले विगतमा एमाले र जसपाको तालमेलका बेला पाएको क्रस भोट यसपटक पाउने छैनन्। एमाले आफ्नै उम्मेद्वार उठाएकाले एमालेको भोट पनि अमरेशबाट खोसिएको छ। यस्तोमा अमरेशको मत 5,000मा सीमित हुन सक्ने स्थानीय कमलेश मण्डलको दावी छ। के गगनको प्रधानमन्त्री बन्ने सपना पुरा होला त? निष्कर्षमा भन्नुपर्दा सर्लाही 4मा गगन थापाको यात्रा सोचे जस्तो सहज छैन। उनीसँग भावी प्रधानमन्त्रीको ठूलो ओत छ, तर जमिनमा राकेश मिश्राको किसान विद्रोह र जनमतको सङ्गठित शक्ति पहाड जस्तै उभिएको छ। अमरेश सिंह भने यसपटकको खेलमा आउट अफ रिङ जस्तै देखिएका छन्। गगनले मौकामा चौका हान्नका लागि एउटै विकल्प छ, त्यो हो विपक्षी मतको व्यापक विभाजन र कङ्ग्रेसका परम्परागत मतलाई सुरक्षित राख्नु। यदि उनले किसान र स्थानीय मधेसी सेन्टिमेन्टलाई चिर्न सकेनन् भने कङ्ग्रेसले गरेको प्रधानमन्त्रीको निर्णय कागजमा मात्र सीमित हुनेछ। सर्लाहीको यो चुनावी लडाकुले नेपालको राजनीतिमा नयाँ अध्याय लेख्नेछ कि पुरानै विरासत दोहोर्याउनेछ, त्यसको अन्तिम फैसला त फागुन 21 गते हुने नै छ। तर अहिलेको अवस्था हेर्दा गगनको प्रधानमन्त्री बन्ने बाटोमा अमरेश सिंह तगारो होइनन्, बरु जनमतका राकेश मिश्रा नै सबैभन्दा ठूलो।